ठिक पार्नु भ्या छैन, घुसारे घुसारे गर्छ, ठिक पार्नु भ्या छैन, घुसारे घुसारे गर्छ भने म त कस्तो मनमा कल्टोल भयो क्या, ढोका खोलेर यसो हेरेको।
1000 बाटो लाउँछु भन्ने पनि होइन, म आफ्नो सुरले हिँड्ने हो। इसीले यहाँनिर म पछाडिबाट हेर्दाखेरि कपाल कटिङ उस्तै, जिनको प्वाइन्ट लगायो उस्तै, हामी उस्तै देख्छ भन्ने भनाइ हो। मैले भन्छु यहाँ उडुस पऱ्यो, जङ्गलतिर पस्नु खोज्छ, कोही त दुईवटा फल झऱ्यो भेट्नु कुहिएर बोटै पेर बस्छ, बडा अचम्म लाग्छ मलाई।
त्यसको बाद 81 माग्ने भन्यो यो इन्द्राले त, पछि एक ठाउँ भेट्यो भने त हाम्रो लफडा पर्न सक्छ भन्यो भने त तनाव हुन्छ फेरि।
यो लाउरेलाई जति माया गरे पनि, जति लुगा धोए पनि खल्तीमा डबल मात्रै राख्छ। हेर लाउरे, मेरो चाहिँ घरबाट आफन्त आयो भने यो घर मेरै भन्थे ल, मेरै भन्थे ल।
हरिमा नै निश्चित छ, एक दिन ठाउँमा पुग्छौँ। हिमाल चढ्ने गाई हिमाल नपुगिकन थाक्दैन। हामीले बोकेको सङ्घर्ष डोकाभरि बोकेर नघोप्ट्याएसम्म हामी थाक्दैनौँ भन्ने प्रश्न छ। दुध छ भनेर सोधेछ, अँ छ, यहाँ दुई खालको दुध छ भनेपछि पसलेले।
नमस्कार, म डुप्लिकेट चित्रबहादुर केसी तपाईँहरू सामु आउँदैछु। जे होला जसो होला भन्दै मेरो पनि प्रस्तुति ठुला ठुला दाईहरू ज्याङ्गो ज्याङ्गो गायकहरूसँग परिरहेछ, म पनि आउँदैछु।
नमस्कार, म इन्द्र आले मगर, हाँस्य कलाकार, टेलिफिल्मदेखि हरेकमा खेलेको। यही आउँदो वैशाख 25 गते शनिबारको दिन हाम्रो चाहिँ बृहत कार्यक्रम छ। जुनतारा सांस्कृतिक सेवा समाज मार्फत गणेश इसारा दाईको तर्फबाट आउँदै हुनुहुन्छ। हाम्रो देवमान केरुङ दाई कलाकारको चाहिँ एकदम क्यान्सर पीडितको चाहिँ हामीले साथ सहयोगको लागि चाहिँ सबै एकजुट भएको छौँ। हजुरहरू आइदिएर एकदम मन पराइदिनु हुनुहोस्, हेर्नुहोस् र सबै हाम्रो गायकहरूदेखि लिएर गायिका दिदीहरूदेखि लिएर सबै आउँदैछ। तर मेरो प्रस्तुति रहनेछ कमेडीमा, जस्तो रामचन्द्र पौडेल, शेरबहादुर देउबा, जो चित्रबहादुर केसी, बाबुराम भट्टराईको म भोइस लिएर आउँदैछु। हजुरहरूले त्यो दिन आएर एकदम राम्रोसँग हेरिदिएर साथ सहयोग दिन्छ भन्ने मलाई पूर्ण विश्वास छ।
शिक्षा, सूचना र मनोरञ्जनको लागि फालेलुङ टिभी।
हेलो, हाई, नमस्कार, स्वागत अभिवादन छ। फालेलुङ टिभी हेर्दै हुनुहुन्छ, म राजेन्द्र केरुङ उपस्थित छु। आज पनि एउटा नयाँ अतिथिसँग कुराकानी लिएर आएको छु। आजको बसाइ तपाईँलाई बिल्कुल मनोरञ्जन दिलाउने उद्देश्यले लिएर आएका छौँ। विशेषतः तनावमा हुनुहुन्छ, पीडामा हुनुहुन्छ, कुनै न कुनैको एउटा मानसिक रूपमा विक्षिप्त बन्नु भएको छ। हामी तपाईँलाई थोरै भए पनि रिफ्रेस गराउनको लागि भनेर आजको यो कुराकानी लिएर आएका छौँ। अन्तिम चरणसम्म हेरेर साथ दिनुहोला। र आजको बसाइ, आजको कुराकानी र आजको प्रस्तुति के कस्तो लाग्छ तपाईँले कमेन्ट बक्समा आफ्नो विचार राख्न नभुल्नुहोला भन्दै आजको मेरो अतिथि हास्य कलाकार, थुप्रै नेपाली टेली चलचित्रहरूमा धेरैवटामा अभिनय गरिसक्नुभएका हास्य कलाकार इन्द्र आले मगर, आज उहाँसँग हामी विशेष कुराकानी गर्दैछौँ। रमाइला उहाँको प्रस्तुतिहरू पनि सुन्नेछौँ। इन्द्र यहाँलाई स्वागत छ।
नमस्कार, हजुरले भनिसक्नुभयो मेरो नाम त सबै, तर इन्द्र आले मगर, तर सिन्धुलीको सिरदमारमा जन्मेको, त्यसो म चाहिँ कान्छा छोरा हुँ।
हजुर,
अनि यो काठमाडौँको सिलसिलामा पछिबाट चाहिँ मैले कलाकार क्षेत्रमा लागेको हुँ।
लाग्नुभएको सिन्धुलीको ठ्याक्कै कुन ठाउँ सर?
हजुर, सिन्धुलीको ठ्याक्कै त्यो कुण्डो र वरुण भन्नेको बिचमा सिरदमार भन्ने ठाउँमा, पान्तले भन्दा जस्ट अलि माथि।
सिरदमार। हजुर, त्यो ठाउँबाट राजधानी कहिले भित्रिनु भएछ?
म 59 सालतिर।
59 सालदेखि। भनेपछि कलाकारिताको यात्रा कहिलेदेखि सर?
कलाकारिताको यात्रा चाहिँ धेरै भएको छैन मेरो, त्यही 4-5 वर्षको दौडान।
4-5 वर्ष। ओके, 4-5 वर्षको पिरियडमा अहिलेसम्म यहाँले अभिनय गर्नुभएको चलचित्र अथवा टेली चलचित्रहरू?
टेलिफिल्म आयो जुन एनटिभी प्लसबाट आउने कुरा मात्र भयो भन्ने टेलिफिल्ममा हाम्रो त्यो खिन्ते काका लक्ष्मण चौलागाई, अनि हाम्रो बाटुली दिदी, अनि रश्मि भट्ट, रोशनी सापकोटा, पवन केसी, उत्तम कोदे, उहाँहरू जो एकदम सक्सेसफुल्ली कलाकारहरूसँग खेल्नु पाउँदाखेरि जस्ट मलाई पनि अलिक प्लस पोइन्ट भयो भन्ने लाग्छ मलाई चाहिँ।
हजुर, भएर लाग्छ है।
जो
अहिले के छ अब, नियमित छ अथवा श्रृङ्खलाको हिसाबले स्टप छ, के छ अहिले सर?
अहिले अलिक म बिजी भएको कारणले नै सुटिङलाई त्यति मैले फोकस गरेको छुइनँ।
अस्ति भर्खर घरतिर पनि गएर आएँ। त्यो भएको कारणले मैले 1-1.5 महिनालाई चाहिँ त्यो सानो टेलिफिल्महरू उहरूलाई चाहिँ मैले ब्याकअप पछिलाई बरु भनेको छु, अरू साथीहरूलाई खेलाउँदै गर्नु भनेको छु, किनकि मैले टाइम पनि म्यानेज गर्न नसकेको हो।
काम हजुर हजुर, आफ्नै व्यस्तताले गर्दाखेरि। अरू एक्स्ट्रा के गर्नुहुन्छ सर?
एक्स्ट्रा म यो बिल्डिङको ठेकेदार पनि हो।
भनेपछि त्यस घरहरू बनाउने कामहरू गर्नुहुन्छ।
अनि पहिलेदेखि म त त्यही क्षेत्रमै हो, घरहरू बनाउनेदेखि लिएर हरेक कुरो त्यही लाइनमा, कलाकारी लाइनमा चाहिँ पछि छिरे हो।
ए
जे होस् हरेक मलाई मेरो परिवारलाई यताउता मेन्टेन गर्ने भनेको
गर्नको लागि चाहिँ आर्थिक उपार्जनको लागि चाहिँ अरू अन्य नै पेसा छ, यो चाहिँ कलाकारिता चाहिँ एउटा सोखको रूपमा।
हो, सोखको रूपमा हो। अनि अहिले मेरो मासु पसल पनि छ।
व्यवसायी पनि हुनुहुँदो रहेछ होइन, सँगसँगै कलाकारिता। कसरी चलिरहेको छ व्यापार व्यवसाय सर?
व्यापार व्यवसाय ठिकै छ। अब मेरो नि मिसेसको खासै अफिस थियो, कोरोनाले अफिस डामाडोल भद्रगोल पारेको, अनि त्यो भएको कारणले यसो टाइम पासको लागि अनुभव पनि हुन्छ भनेर दुई आइटमको मासु पसल छ।
हजुर एकदम व्यवसाय सुरु गर्नुभएको छ।
हजुर।
ओके, हामी थप तपाईँको साङ्गीतिक सङ्घर्षको कुराहरू अथवा कलाकारिताको सङ्घर्षको कुराहरू सुन्दै जानेछौँ। उहाँ विशेषतः क्यारिकेचरहरू गर्नुहुन्छ, थुप्रै नेपालका ख्यातिप्राप्त कलाकारहरू, नेताहरूको क्यारिकेचर गर्नुहुन्छ। अब सुरुमा हाम्रा दर्शकहरूको लागि हाम्रो इन्द्र सरको के प्रस्तुति जान्छ सर?
अब एउटा हाम्रो डाक्टर बाबुराम भट्टराईकै क्यालिकेचर गरिदिउँला नि त।
हजुर, ओके प्लिज।
होइन, मेरो गोठामा आउनुहोस्, तपाईँ र म मजाले बसौँला, सुन्तला झोडाउँला, बदाम खाउँला। म किनकि म झगडा गर्ने खालको मान्छे होइन भन्ने भनाइ हो मेरो। म कुनैलाई लछार पाटो लाउँछु भन्ने पनि होइन, म आफ्नो सुरले हिँड्ने हो। इसीले यहाँनिर म पछाडिबाट हेर्दाखेरि कपाल कटिङ उस्तै, जिनको प्वाइन्ट लगाए उस्तै, हामी उस्तै देख्छ भन्ने भनाइ हो।
ओके, साँच्चीकै राम्रो दमदार प्रस्तुति। यो यस्तो खालको क्यारिकेचरहरू नि सर, अरूको कपी चाहिँ कसरी गर्नुहुन्छ?
त्यो होइन, प्र्याक्टिस गर्दा गर्दै जस्तो यस्तो ढाड सड्किएको बेलामा रामचन्द्र पौडेलको भोइस मिल्छ होइन,
हजुर।
हैया नि बापा बाँसुरे हो, यो हुनुपर्ने एक ठाउँ नहुनुपर्ने अर्को ठाउँ। डेमोक्रेसी काङ्ग्रेसमा ढाडसाड सड्काइदिएर म त तनहुँतिर जान्छु होला है।
भन्ने खालको हुन्छ नि त।
ओके, भनेपछि परिस्थिति जस्तो आउँछ त्यो बेला नै त्यो सिर्जना हुन्छ कि कसरी सर है?
अब सिर्जना भइहाल्छ। अब जस्तो अब जिब्रो टोक्यो, अलिक जिब्रो लागेन भने चाहिँ शेरबहादुर जीको जस्तो हुन्छ कि
हजुर।
के भयो हे तेरि, मलाई जिब्रो छाड्थ्यो हो के भयो? होइन आर्जुलाई कसले आँखा आर्जुसँग को भने के फक्का
भन्नुहुन्छ नि त।
ओके ओके, साँच्चीकै राम्रो छ। यो खालको त निकै प्र्याक्टिस है, कति जति प्र्याक्टिस गर्नुभयो र अलि ठ्याक्कै सर
प्र्याक्टिकहरू जस बिस्तारै बिस्तारै हाम्रो प्राइम मिनिस्टर केपी शर्मा ओलीको पनि गर्छु, उहाँको पनि मैले सिक्दैछु, त्यति आएको छैन।
बिस्तारै ओलीको पनि गर्नुहुन्छ? हजुर।
होइन, मैले भन्छु यहाँ आउनुहोस् भन्यो, जङ्गलतिर पस्नु खोज्छ। होइन, दुईवटा फल झऱ्यो भेट्नु कुहिएर बोटै पेर बस्छ, बडा अचम्म लाग्छ मलाई।
ओके ओके, दर्शकहरू कस्तो लागिरहेको छ यहाँको कमेन्ट, आफ्नो विचार कमेन्ट बक्समा राख्न नभुल्नु होला। आज हामीसँग इन्द्र आले मगर हास्य कलाकार हुनुहुन्छ, उहाँको प्रस्तुति सुनिरहेका छौँ। कस्तो लागिरहेछ सर? यस खालको उहाँलाई प्रत्यक्ष रूपमा त सुनाउने मौका अहिलेसम्म मिलेको छ कि छैन सर, जसको क्यारिकेचर गर्नुहुन्छ नि उहाँहरूलाई?
उहाँहरूसँग प्रत्यक्ष छैन। एकचोटि हाम्रै यस्तै हाम्रो इसारा दाईको गणेश इसारा एकल प्रोग्रामको अल नेपाल एकल प्रोग्राममा जस माधव कुमार नेपालजीहरूले चाहिँ हेर्नुभएको थियो उहाँहरूले चाहिँ, अनि जे होस् अरूहरूसँग चाहिँ त्यति नजिकै परेको छैन।
हजुर हजुर, त्यतिखेर चाहिँ कसको प्रस्तुति थियो तपाईँको, कसको गर्नुभएको थियो?
मैले चाहिँ गार्डको रूपमा गरेको थिएँ, अनि हाम्रो इसारा दाईले चाहिँ क्यालिकेचर गर्नुभएको थियो, म चाहिँ अन्डररक्षकमा थिएँ।
ए ओके ओके, भनेपछि माधव कुमार नेपालको अङ्गरक्षकको रूपमा
केपी ओली सर बन्नु भएको थियो हाम्रो गणेश इसारा दाई, उहाँको अन्डररक्षक बन्ने चाहिँ म।
अनि तपाईँ? हजुर, ओके,
अनि त्यो ड्रेसमै पनि थिएँ। अब इसारा दाईलाई नै मनमा लाग्यो होला अलिअलि भाइले नै आउँछ त्यही भएर भने, नत्र त त्यो अलिअलि थाहा नहुने मान्छे त त्यत्तिकै आफ्नै गाडा हाँसिदियो भने त औडा भइहाल्छ। अनि त्यो भएको कारणले नि मलाई राख्नु भएको थियो, जे होस् राम्रै सहज भएको थियो।
सहज भयो एकदम। कति जति सोहरू अहिलेसम्म गरिसक्नु भएको छ? अब सङ्ख्यात्मक हिसाबले त हुन त गर्ने सम्भव छैन होइन, लगभग 4-5 वर्षको पिरियडमा।
मैले ठिक्क ठिक्क स्टेज प्रोग्रामहरू चाहिँ गरेको थियो। यसपाल माघको यो माघे सङ्क्रान्ति दिन चाहिँ तपाईँको यो रामेछापको ठ्याक्कै त्यो खानी डाँडा भालखोपभन्दा यतापट्टि रामपुर भन्ने ठाउँमा ठुलै स्टेज प्रोग्राम थियो।
हजुर हजुर
त्यहाँ चाहिँ हाँस्य कलाकारमा म एकजना थिएँ अनि हाम्रो गायकहरू जानुभएको थियो, नवीन पुलामी मगर अनि हाम्रो एकजना साथी, दुईजना गायक, म हाँस्य कलाकार गएको थिएँ। जे होस् त्यहाँको माहौललाई जे होस् मैले चाहिँ सबै म गीत भन्दा नि म बोल्नु थालेपछि चाहिँ सबै एकजुट हुने।
हजुर
जे होस् पछि कार्यक्रम सकिकन नि धेरैजनाले मलाई वाच गरेर चाहिँ यो फलाने मान्छे रहेछ, कुन जिल्लाको भन्थ्यो, मेरो उयो उतापट्टि सिन्धुली हो भनेर भन्यो।
हजुर
जे होस् दमदार जोडजारको साथ चाहिँ गयो, जानु चाहिँ डरै गयो, सोचेको भन्दा बवाल भयो।
दरै गयो। ओके, साँच्चीकै त्यो बेला त्यो पल चाहिँ कस्तो महसुस हुँदो रहेछ सर? जस्तै आफूले सोचे भन्दा अझ राम्रो प्रस्तुति जान्छ अनि त्यसपछि त्यसको चाहिँ रेस्पोन्स दर्शकहरूबाट पाउँदाखेरि।
अनि त्यति बेला त ठिक ठिकै भयो, बेलुका र बिहान अब त्यहाँ त पछि त्यो कार्यक्रम सकिकन त हामीलाई त एकदम सुरक्षा गार्डसहित त्यो राख्ने होइन, अब त्यहाँ कुन के के हुन्छ भनेर टक्क राख्यो।
ओहो
भोलिपल्ट हामी फर्किँदाखेरि चाहिँ जे होस् विद्यार्थीहरूले बाटोभरि चाहिँ मलाई चाहिँ पुरा हात हलाउँदाखेरि चाहिँ म पनि ठुलै राष्ट्रिय कलाकार नै भएछु क्या हो जस्तो लाग्छ होइन, अब त्यस्तो फिल चाहिँ भयो।
हजुर, त्यस्तो फिल भयो है। ओके, साँच्चीकै कलाकार भनेको त राष्ट्रका गहना हुन् अथवा समाजको प्रिय नै हुन्छन् होइन। हरेक कुरा के के गर्नुहुन्छ सर? जस्तै अरू क्यारिकेचर बाहेक अरूको कसको? अब हामीले यति त सुनिहाल्यौँ, यसपछि अरू कुनै?
अरूको त अब गरिदिइहाल्छु नि, अब को कसको पो गरेँ अघि, अब माग्नेकै पनि गरिदिउँला नि त।
हजुर, ओके, माग्ने बुढाको ल यतिखेर
माग्ने बुढा मात्रै भनेर हुँदैन, उहाँको नाम त के केदार घिमिरे भन्नु पऱ्यो नि त।
केदार घिमिरे। हजुर,
त्यसको बाद चाहिँ 81 माग्ने भन्यो यो इन्द्र आलेले त, पछि एक ठाउँ भेट्यो भने त हाम्रो लफडा पर्न सक्छ भन्यो भने त तनाव हुन्छ फेरि। हरिवंश आचार्यको छ नि,
ओके,
होइन, यो लाउरेलाई जति माया गरे पनि, जति लुगा धोए पनि खल्तीमा डबल मात्रै राख्छ। हेर लाउरे, मेरो चाहिँ घरबाट आफन्त आयो भने यो घर मेरै भन्थे ल, मेरै भन्थे ल।
उहाँ
हरिवंश आचार्य।
हरिवंश आचार्य दाइको नि जे होस् हेरिरहेको छु, उहाँहरू पहिलाको वरिष्ठमै पर्छ, वरिष्ठ कलाकारमै पर्छ।
हजुर, एकदम
उहाँहरू पछिको हामी पिँढीहरू भनेको उहाँहरूसँग सिक्दै आएको त हो नि, नढाँटी भन्नुपर्दा होइन।
सिक्दै एकदम अग्रज स्रष्टाहरू हुनुहुन्छ जो नेपाली हास्य विधाका अग्रज महारथीहरू नै हुनुहुन्छ उहाँहरू। ओके, यसपछि अरू कुनै अब क्यारिकेचर?
प्रचण्डकै नै हानिदिउँ नि त, फेरि मेरो चाहिँ गरेन छ भन्ला नि होइन।
हजुर, ओके ओके, हामीले अब
माने निश्चित छ एक दिन ठाउँमा पुग्छौँ, हिमाल चढ्ने गाई हिमाल नपुगिकन थाक्दैन। हामीले बोकेको सङ्घर्ष डोकाभरि बोकेर नघोप्ट्याएसम्म हामी थाक्दैनौँ भन्ने प्रश्न छ। मलाई चाहिँ सबैले भन्छ एकदम विलासी विलासी, म जतिको पीडित को होला, युद्धकालमै कुद्यो, आन्दोलनमा होमिँदा होमिँदै छोरा पनि र त्यसमाथि छोरी पनि, तपाईँले देखिरहनु भएको चाहिँ मेरो श्रीमती कस्तो अवस्थामा छ भन्नुहुन्थ्यो क्या।
ओके, दमदार दमदार, यो पनि त्यतिकै दमदार। अब हास्य कलाकार भनिसकेपछि सधैँ हाँसिरहने मात्रै होला अथवा सधैँ चाहिँ अलिकति रमाइलो मात्रै होला भन्ने पनि होइन, त्यो त एउटा आफ्नो क्षेत्र कला हो होइन। तर पीडा त्यहाँभित्रका एउटा चाहिँ क्रोधहरू अथवा एक प्रकारको चाहिँ संवेदना त हुन्छ नि होइन सर?
हो
कहिलेकाहीँ काठमाडौँ अथवा कलाकारितामा सबैभन्दा दुःखको पल, सबैभन्दा दुःख लागेको अथवा बिर्सनै नसक्ने त्यो क्षण कुनै छ सर?
त्यस्तो त अब बिर्सिनै नसक्ने क्षणहरू त कति आइपर्छन् आइपर्छन्। अब सुटिङ स्पोटमा गएपछि अब एक्लै ब्यागबाट झिकेर कुवामा खाने कुरा नि भएन, कि खाए सबै बाँडेरै खानु पऱ्यो, नत्र सबै व्रत बस्नु पऱ्यो। अब टाइम टेबल हुनु पऱ्यो, अनि बिहान टक्क कति खाने के खाने आफूलाई चाहिन्छ अलरेडी आफूले राख्नु पऱ्यो। अब होइन देखाइ देखाइ खाने कुरा नि भन्ने अब पीडादायी पनि छ, राम्रो पनि छ। अब जस्तो सोचे त्यस्तै हो खासमा। एक त म अरूलाई हँसाउँछु पनि र आफू पनि हाँस्छु। अनि साथीहरूले भन्छ किन आफू चाहिँ हाँस्या भन्छ। ए बाबा जसले माउरी काट्छ त्यसले हात चाट्नु परेन, मैले माउरी काटिरहेको छु म चाहिँ नखानु यार भन्छु कि म।
हजुर
जस म अरूलाई नै हँसाउँछु, म आफू पनि हाँस्ने बानी छ क्या बानी चाहिँ।
हजुर, साँच्चीकै रुने मान्छेले त अरूलाई त रुवाउँछ मात्रै हो भने जस्तै अरूलाई हँसाउनको लागि त पहिला आफू हाँस्नु पऱ्यो मन खुसी, आफू हुनु खुसी हुनु पर्यो,
आफू हुनु पऱ्यो नि, अब खुलेर हाँस्नु पऱ्यो नि त, पुरै हा गरेर हाँस्नु र हि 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 गर्नु पनि धेरै फरक छ नि त होइन।
फरक छ नि।
अनि म त आफै खुलेर पनि हाँने, अनि तपाईँको अब चुट्किलादेखि लिएर टपिक्सदेखि लिएर हरेक कुरो दिएर साथीहरूलाई जो खुल्ला रूपमा आउँछ
हजुर, एकदम सबैलाई माहौल रमाइलो बनाउने होइन सर। भनेपछि बसाइमा सामान्य औपचारिक अनौपचारिक कुनै पनि बसाइमा हाम्रो इन्द्र आले सरसँगको बसाइ साँच्चीकै त्यतिखेर माहौल हर्षोल्लासमय माहौल हुनेछ होइन, एकदम हाँसुले खुन्चिने छ।
त्यो चाहिँ हुन्छ भन्ने चाहिँ पुरा विश्वास छ।
विश्वास छ, अहिलेसम्म गर्दै पनि आउनु भएको छ।
अहिलेसम्म गरेको छु, भएको छ, तर पनि सङ्घर्ष धेरै छ हाम्रो।
हजुर हजुर एकदम। यतिखेर कुनै अलिकति रमाइलो त्यस्तो खालको कुनै चुट्किला अथवा कुनै उखान तुक्का अथवा कुनै त्यस्तो छ भने हाम्रो दर्शकहरूको लागि फेरि हामी खुराकहरू थप्दै जानेछौँ, कुराकानी पनि जोड्दै जानेछौँ।
त्यो चुट्किला जस्तै कि रियालिटी एउटा घटनै घट्या, यस्तो जस्ताले बारेको म यतापट्टि बसिरहेँ, उतापट्टि एउटा बहिनी र उहाँको भदै बस्थ्यो, म त्यही भाइहरूसँग गफ गरिरहेँ।
हजुर हजुर
ठ्याक्कै यतापट्टिबाट कानबाट सुने क्या मैले, ठिक पार्नु भ्याएको छैन घुसारे घुसारे गर्छ, ठिक पार्नु भ्याएको छैन घुसारे घुसारे गर्छ भने म त कस्तो मनमा कल्टोल भयो क्या।
हो
ढोका खोलेर यसो हेरेको, के भयो रिता बहिनी भनेको, यहाँ बाबुलाई मजा लगाइदिनु भयो, एकतिर मजा छ अर्कोतिर खुट्टा हाल्छ यसले भन्दै बसिरहेको छ। म त मजा चाहिँ लगाइदिनु आँट्यो, त्यो खुट्टा चाहिँ यता यता हालिदिँदो रहेछ कि।
हो हो हो
अनि मात्रै सुन्छु कि ठिक पार्नु भ्याएको छैन घुसारे घुसारे गर्छ, के हो त सत्य तथ्य त्यहाँ बुझ्नु पऱ्यो भनेर गएको।
घुसारे घुसारे
अनि मजा चाहिँ बाबुलाई लगाइदिएको दाइ, यहाँ हेर्नु न एकातिर एक थाहा राखेँ अर्कोतिर हाल्छ, मलाई हतार भइसक्यो यो जिस्किएर बस्छ भन्थ्यो क्या। त्यो चाहिँ आफैले पनि त्यसो त अब टपिक सुनाउने मान्छे आफूले सुनेपछि त मलाई नै हाँसो चल्यो।
सिचुएसन हो
अनि उहाँ उसमा साँखुको गागल फेदीमा अङ्कलहरू जानुभएछ, डेरीमा गएछ।
हजुर
अनि डेरीमा सोधेछ दुध छ भनेर सोधेछ। अँ छ, यहाँ दुई खालको दुध छ भनेछ कि पसलेले।
हजुर
अब दुई खालको दुध भनेपछि बुझ्नु पऱ्यो कि एउटा पञ्चअमृत बनाउने, एउटा चिया सिया बनाउने, खिर बनाउने, दुई खालको दुध रहेछ।
रहेछ।
दुई खालको दुध छ, कुन चाहिँ दुध चाहियो तपाईँलाई भनेछ। त्यसमा मलाई बफ दुध चाहिँ दिनु न भनेर मागेछ कि। खासमा भैँसीको दुध बनायो हुने, बफ दुध त मासु भइगयो नि पाडाको।
हो
अनि सोध्ने त्यसै उल्टो, अनि मरिमरि हाँस्दै आयो अङ्कलहरू, के भयो भने उयोले बफ दुध माग्यो, दुध पनि दिएन, त्यो पसलेले पनि दुई खालको दुध छ भन्यो, लास्टमा बफ दुध माग्यो, बफ दुध पनि पाएन भने। अनि होइन नि अङ्कल, बफ दुध भने त अनि बफ मोमो बफ चाउमिन भने त त्यो मासुपट्टि गयो, अब त्यो दुधलाई चाहिँ अब राँगा भैँसीकै दुध भन्नु पर्थ्यो भनेर मैले भनेँ क्या।
है
अब त्यो अब बफ दुध दुई खालको दुध भन्ने त चाहिँ कन्फ्युज भयो नि त।
भनेपछि कुनो कुनो होइन,
अब होइन कुनो कुनो उसले उहाँ अङ्कलले पनि बुझेछ दुई खालको भन्दा चाहिँ एउटा गाईको एउटा भैँसीको भन्ने बुझेछ नि त।
धन्न चिकन दुध चाहिँ भनेर जाने होइन,
बफ दुध भनेर अनि त्यस
दुध तर हुन त सही त सही नै भन्नुभयो, तर बुझाइ अलि अलग अलग भयो होइन।
बुझाइमा गाह्रो भयो नि। तपाईँको एकजना बाहुन अङ्कलले एक कोटेश्वरमा एकदम गाडी चढेर जानुपर्ने रे, हतार हतार लु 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 त्यो के खाने भने सबैले त्यत्रो थालमा बसेर गम के गम खाइरहेछ रे। यसो हेऱ्यो कसार नै हो यो त, कसार नै हो, म पनि खाइदिन्छु भनेर उहाँ अङ्कल पनि गएर एक थाल खाइदिएछ। फुटाएर हेरे पो चाल पाउँछ, डल्ला डल्ला गम गम कसार खानु भएछ। अनि पछि त नि गाउँमा गएछ, अनि के के खायो काठमाडौँमा के देख्यो भने खासै केही त देखिएन, तर यत्रो तातो पानीको बाफले पकाएको कसार चाहिँ म पनि गयो भने फेरि खान्छु, अब त दुई थाल खान्छु, एक थालमा त लास्टै मिठो हुँदो रहेछ भने ठक्क यो बाहुनले त नि राँगाको मोमो खाएर आएछ भनेपछि पुरै दिएन अरे भन्छ, त्यसले हुन्छ।
के भनेपछि त गम
त्यो तातो पानीमा बफ्याएको चाहिँ कसार क्या बिहेतिर पिठोको डल्लाको बनाउँथ्यो नि कसार, हो त्यस्तै कसार चाहिँ उहाँले चाहिँ मानेर चाहिँ मोमो बजाइएछ क्या।
जस्तो लागेको छ, मिठो। हजुर मान्नु भएछ। हजुर
अनि त्यति मोमोले गर्दा पुरै गर्नु पाइएन भन्नु, त्यस्तो हुन्छ।
हजुर भनेपछि वास्तविक घटना, तर त्यति नै उदेक लाग्दा त्यति नै हाँस उठ्दा कुराहरू पनि हुन् यिनीहरू होइन सर। ओके, रमाइलो कुराकानीमा छौँ आज हामीसँग इन्द्र आले मगर हाँस्य कलाकारसँग बसाइ छ आजको यो। कस्तो लागिरहेको छ है तपाईँहरूको प्रतिक्रिया चाहिँ हामी एकदमै अपेक्षा गर्छौँ।
अत्यन्तै रमाइलो छ सर। अब के छ सर, अब यसपछिको बाँकी योजनाहरू के के गर्दै हुनुहुन्छ? अब अहिले अब प्रायः होइन लगभग लामो लकडाउन अथवा लामो कोरोना यस्तै यस्तैले गर्दाखेरि संसारै विक्षिप्त अवस्थामा रह्यो। अब केही हदसम्म अब चाहिँ लगभग मान्छेको होइन दैनिकी सामान्य जनजीवनमा आउँदैछ सामान्य रूपमा। के छ अब यसपछिको योजनाहरू सर, के के गर्दै हुनुहुन्छ?
अब जे होस् असार साउन भदौमा चाहिँ नि हुरी बतासले लडाएको मकै जत्तिकै पारे जुन यो कोरोनाले गर्दाखेरि।
हजुर
अब कोरोना कहर अब आक्रान्त नै भयो। अब हामी मात्रै होइन, विश्व नै हो। अब हामीले मात्रै एउटा अर्काले फलाने ठाउँमा त्यहाँ चाहिँ बोक्सी लाएर फलाने ठाउँमा हामीले झारफाक गरेर हुन्छ अरे भने विश्वमा औषधि नै निकाल्नु नसकेको चिजहरू आएपछि त, त्यस्तो भाइरसहरू आएपछि त अनि त्यसलाई त सामना गर्नै पर्यो।
हजुर,
हुँदै अब जे होस् त्यो तिता दिनहरू गएर अबका दिनहरूमा जे होस् टङ्ग्रेर उठेर हामी अब सङ्घर्ष गर्दै अघि बढ्दैछौँ। अब बिग्रेको व्यवहारहरू पनि अब अहिले जे होस् राम्रै सुध्रिँदैछ।
सुध्रिँदैछ है। ओके
तर यो भन्दा भन्दै मैले चाहिँ उहाँ नेताहरूले बोलेको ठ्याक्क म एउटा मनमा आयो भनिदिउँला, अब अन्यथा नजाओस्।
ओके Okay please.
उहाँ कम्युनिस्ट सरकार आएपछि भन्नुहुन्थ्यो कि सबैले, कम्युनिस्ट सरकार आएपछि आम जनतालाई हामी सुती सुती खुवाउँछौँ, कोही पढे लेखेको पनि चाहिँदैन, मजाले खाने हो, भक्लक्क सुत्ने हो। अनि हामी स्विजरल्यान्ड पनि बनाउनु। स्विजरल्यान्ड भने कस्तो हो भने ल ट्राफिक पुलिस नै हुँदैन नि, आफ्नो नियममा हिँड्ने हो, रोड पिलिलिलिली हुन्छ, पुरा चिल्लो रोड हुन्छ होइन, त्यस्तो कुदाउने भनेको नभन्दै कम्युनिस्टले बोलेको चाहिँ पुग्यो। सुती सुती नि खुवायो 3 महिना, अब बाहिर निस्क्यो लकडाउनले, अब बाहिर निस्क्यो छैन त्यो ट्राफिक पुलिस, त्यो नियम आफ्नै नियममा चाहिँ रोडमा फिलिली, स्विजरल्यान्डको रोड त के फिलिली बोट बिरुवा नि हरियाली हुन्छ भन्थ्यो।
लकडाउनले
अब गाडी चले पो धुवाँ धुलोले बोट बिरुवा फुस्रो हुन्छ र गाडी नै नचले चाहिँ हरिहरियो बोट बिरुवा फिलिली। अरू जे जस्तो भयो नि कम्युनिस्टले बोलेको चाहिँ पुगेको, मतलब त्यो चाहिँ पुगेको हो नि, सुती सुती खुवाइदियो है।
ओके है। हजुर, अब यो ठ्याक्कै यो चाहिँ हाम्रो माननीय केपी ओली सरकारकै आवाजबाट जाओस् न त।
अनि
होइन, मैले भन्दैछु घरभित्र बस्नु पर्यो, सबै रोड उडी देउसी खेल्न जान्छ। होइन, के पुगेको छैन, कोही डाको छैन, कोही भोको छैन, बिना सिद्धि उफ्रिया छ डाका फुई।
माका बिना सिद्धिमा उफ्रिरहेको।
होइन, मेरो थेको मलाई त अति रिस उठेपछि माका फुई होइन नाका फुई भनिदिन्छु, जे पर्छ पर्छ, बोले टर्छ काटे पर्छ, लु जा त भनिदिने हो।
ओके, अत्यन्तै रमाइलो। ओके, रमाइलो कुराकानी को लगभग अन्त्यमा छौँ। साँच्चीकै रमाइलो बसाइ भयो आजको इन्द्र आले मगर सरको यो सँग त तपाईँसँगको एउटा भेटले साँच्चीकै मनमा एउटा छुट्टै ऊर्जा पनि थपिएको छ। पीडा अनेकौँ मान्छेको जीवनमा अनेकौँ अनेक भइरहन्छन् होइन। र हामी विशेषतः अब कलाकारितामा लाग्ने कलाकर्मीहरूले आजीवन कला सङ्गीतको माध्यमबाट, कला गीत सङ्गीतको माध्यमबाट समाजमा राष्ट्रमा योगदान पुर्याइरहेका हुन्छौँ। तथापि अन्त्यमा जटिल समस्या, कुनै प्रकारको रोगहरू लाग्यो भने चाहिँ सरकारले नहेर्ने अत्यन्तै एउटा चाहिँ यो एउटा दुखान्त पल छ, दुखान्त एउटा क्षण छ, यो अत्यन्तै तितो सत्य हो। त्यसैले यस्तो अवस्थामा चाहिँ कलाकर्मीहरू नै एकसाथ हुनुपर्ने अवस्था छ। यसै क्रममा चाहिँ कलाकर्मी देवमान केरुङ चाहिँ लगभग एक वर्षदेखि मृगौला फोक्सोको क्यान्सरबाट पीडित हुनुहुन्छ र उहाँको अत्यन्तै जटिल अवस्था छ। यतिखेर मासिक 70-80 हजारभन्दा बढी नियमित औषधि खानुपर्ने अवस्था छ। लगभग 14-15 लाखभन्दा बढी औषधि खर्च गरेर उहाँले एकदमै नयाँ जीवन पाइसक्नु भएको थियो। इन्दिरा गान्धी अस्पतालबाट चाहिँ उहाँ रिकभर भएर आउनुभएको थियो, तर बिचमा फेरि समस्या दोहोरिएर अहिले चाहिँ नेपाल क्यान्सर अस्पताल हरिसिद्धिमा नियमित चेक जाँच गराउँदै आउनुभएको छ र अत्यन्त पीडामा हुनुहुन्छ। र उहाँलाई सहयोगार्थ आउँदो वैशाख 78 गते राष्ट्रिय नाचघर जमलमा विशेष साङ्गीतिक साँझ सहयोगार्थ हुँदैछ र यसमा चाहिँ हाम्रो इन्द्र आले सरको पनि विशेष प्रस्तुति रहनेछ र सबैजना आइदिनको लागि पनि हामी आग्रह गर्न चाहन्छौँ। र आफ्नो फ्यानहरूलाई, शुभचिन्तकहरूलाई र एउटा कलाकारलाई बचाउनका लागि कलाकार नै भनेर लागिरहनु भएको छ यहाँहरू आफै नै होइन। पर्दा मर्दा हामी नै, तपाईँ हामी नै साथ सहयोग चाहिन्छ भन्ने उद्देश्यले पनि लागिरहनु भएको छ। अब यो कार्यक्रमको लागि यहाँले हाम्रो आफ्नो तर्फबाट आफ्ना शुभचिन्तकहरूलाई थोरै आग्रह गरिदिनु होला सर।
हजुरहरूले हेरि नै राख्नु भएको हो। खासमा म ड्रेसअप फरक फरकमा आएको कारणले पनि म यो ड्रेसमा छुट्टै ड्रेसअपमा अनि वैशाखमा रिलिज हुँदैछ ठुलो फिल्ममा मैले हिरोइनीको दाईको रोलमा पनि खेल्ने मौका पाएँ र अनि टेलिफिल्महरू पनि तपाईँहरूले हेरिराख्ने रमाइलो टेलिभिजनमा टिटो पिरोमा नि मैले पनि खेलेको छु, जडियाको रोलमा पनि खेलेको छु त्यहाँ। अनि कुरा मात्र भयो भन्ने टेलिफिल्ममा चाहिँ खासमा म काँटे ठेडारको रोलमा खेलेको छु। अनि भन्दै हजुरहरू पनि आउनुहोस्, त्यहीँ भेटघाट गरौँला, सकेको थोरै तिन साथ सहयोग गर्नुहोस्। अब हामी चाहिँ कलाकार भएको नाताले हामीहरू चाहिँ त्यहाँ दाईको लागि हामी सबै चाहिँ उपस्थिति हुने र अब साथ सहयोग त अब एउटा एउटा क्षेत्र क्षेत्रले गर्ने हो। जस्तो अब ढलान पार्टी ढलान गर्नेहरूलाई समस्या भयो भने ढलान पार्टी ढलान गर्ने, वाल गर्ने, प्लास्टर गर्ने मान्छेले नै साथ सहयोग गर्नुपर्छ भने जस्तै हाम्रो चाहिँ अब यो कलाकारलाई नै परेको कारणले हामी सबै कलाकारहरू सबै एकजुट हुन्छौँ।
हजुर, कलाकार
सबै उहाँ गीत गाउने गीत गाउँछन्, हाम्रो क्यालिकेचर गर्ने गर्छौँ, हामीले गर्नुपर्ने कामहरू सबै गरेर हामी जति सक्दो सकेको सहयोग उठाएर उहाँ दाइलाई अझ नयाँ जीवनमा ल्याउँछौँ भन्ने चाहिँ पूर्ण विश्वास छ। अनि हजुरहरू पनि आइदिनुहोस्, हामी प्रत्यक्ष बसौँला, अँगालो मारेर सेल्फी खिचौँला भन्दै म इन्द्र आले मगरको तर्फबाट, सिन्धुलीवासी नै तर्फबाट भनौँ, मेरो सिन्धुली हो होइन, सिन्धुलीवासीकै तर्फबाट हजुरहरूको साथ अब भोलि गएर सिन्धुलीमा नि मेरो साथीहरू लिएर गएर राम्रो प्रोग्राम गर्छौँ भन्ने चाहिँ म यसपाला घर जाँदा नि सबैले भन्यो हामीलाई चाहिँ अब यस्तो यस्तो कलाकार छ, उहाँ चाहिँ हाम्रो वल्लो घर पल्लो घर हाम्रो चाहिँ कार्यक्रम हेर्न नपाउनु भन्नुहुन्थ्यो।
होइन? हजुर
अनि एउटा राम्रै जे होस् म पढेको स्कुलमा हुन्छ कि कता हुन्छ, हामीले कार्यक्रम गर्दाखेरि हामी दुई चारजना मान्छे गएर त्यहाँ गर्नुपर्ने पर्फर्मेन्सहरू आउँदै गरेका भाइ बहिनीहरूलाई पनि अलिकता ऊर्जा दिने हिसाबले फलाने दाइ त यस्तो छ, हामी पनि केही गर्छौँ भन्ने हिसाबले हामी आउँदैछौँ, त्यता पनि जाँदैछौँ।
हजुर, एकदम
र यो कार्यक्रममा हजुरहरू पनि आइदिनुहोस् र साथ सहयोग गरिदिनुहोस्। एउटा हातले मात्रै ताली बज्दैन भन्दाखेरि यसो गर्दा त बज्छ, तर यसै गर्नु पऱ्यो होइन, त्यतिको लागि हजुरहरू आइदिनु पऱ्यो। यही वैशाख 25 गते शनिबारको दिन राष्ट्रिय नाचघर जमलमा हो, ठ्याक्क त्यहाँ भेटौँला। हाम्रो धेरैभन्दा धेरै कलाकार दाईहरू आउँदै हुनुहुन्छ र साथमा म पनि छु भन्दै अनि बाँकी चाहिँ अब त
एकदम एकदम। र यहाँलाई धेरै धेरै धन्यवाद छ यो महत्त्वपूर्ण समयको लागि र यहाँको आगामी आउँदा दिनहरूमा कलाकारिताको यात्रा अझ उज्जवल बनोस्, हाम्रो तर्फबाट धेरै धेरै शुभेच्छा छ। धेरै धेरै धन्यवाद सर।
हस् त हजुरले पनि मलाई यहाँसम्म आउने मौका दिनुभयो। जो सबै दाईहरूको सामु अब यो भिडियो एउटा फ्रेममा हाम्रो लिस्ट बाई लिस्ट आउँछ, त्यसमा चलेको गायकहरूसँग म पनि लाइन बसेर यसो दुई शब्द हजुरले बोल्ने मौका दिनुभयो। मुरी मुरी होइन, तपाईँलाई दुई मुरी दुई मुरी धन्यवाद।
धेरै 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 धन्यवाद सर। हस्, नमस्ते।
हस्।
हजुर दर्शकहरू, के कस्तो लाग्यो यहाँको सल्लाह सुझाव र प्रतिक्रिया हामी निरन्तर अपेक्षा गर्छौँ र एउटा मानवीयताको लागि सत्कर्म गर्नको लागि एउटा साङ्गीतिक अभियान अथवा साङ्गीतिक सहयोगार्थ अभियान एउटा कार्यक्रम हामी गर्दैछौँ, आयोजना हुँदैछ। जुनतारा सांस्कृतिक सेवा समाजको प्रमुख आयोजना र गणेश इसारा हास्य कलाकार गणेश इसाराको संयोजनमा उक्त कार्यक्रम हुँदैछ। आउँदो वैशाख 78 आउँदो 2078 वैशाख 25 गते राष्ट्रिय नाचघर जमलमा दिउँसो 1 बजेदेखि कार्यक्रम अगाडि बढ्दैछ र उक्त कार्यक्रममा आफ्नो तर्फबाट सक्दो जसरी सकिन्छ त्यसरी नै, जहाँबाट जसरी सकिन्छ त्यसरी नै सहयोग गरिदिनुको लागि हामी हार्दिक अनुरोध गर्छौँ। कार्यक्रम विस्तृत जानकारीको लागि कार्यक्रम संयोजक गणेश इसारासँग सम्पर्क गर्न सक्नुहुनेछ र हामी मार्फत पनि कार्यक्रमको बारेमा जानकारी लिन चाहनुहुन्छ भने सम्पर्क गर्न नभुल्नुहोला भन्ने अनुरोध गर्दै यो प्रस्तुतिबाट हामी दुवैजना बिदा माग्छौँ। यहाँको हरेक पल शुभ रहोस्। नमस्ते। नयाँ नयाँ सामग्रीको लागि कृपया हाम्रो च्यानललाई सब्सक्राइब गरिदिनुहोला र त्यसपछि आउने बेल बटनलाई क्लिक गरिदिनुहोला।